खाटमा बस्न नपाए भोक लागेपछि के गर्नु, बाहिर लिएर जाने, अब बाहिर जाने भने फेरि भए मान्छे ज्यान फुलेर यस्तो भयो। हेलो साथीहरू, welcome to my YouTube channel. सबैलाई नमस्ते। अनि पनि हाम्रो चाहिँ सेकेन्ड डे हो यो होइन, यो क्लिनको लागि। अनि अब सेकेन्ड टाइम हो यो। खासमा तिनीहरूले हामीलाई फेरि फ्लड गर्यो, किन भन्दाखेरि फर्स्ट टाइममा सबै कुरा जान्छ यहाँ त्यहाँ भन्ने खालको ठुलो कुरो गरी त्यो अब जान्छ क्यारे भन्ने सोचेको होइन। अनि तैँले चाहिँ उ गरे मेडिसिनबाट गरिस् भने चाहिँ तेरो क्विकली जाँदैन, अर्डर अर्डर मात्रै जान्छ, यो के अरे त्यो ऊहरू चाहिँ बसिरहेको हुन्छ भनेर भन्यो। अनि हो रहेछ क्यारे भन्ने सोच्यौँ र अब हामीले चाहिँ सबै कुरा जान्छ, अन्डा सन्डा लार्भा सार्भा त्यो सबै कुराहरू फुलसुल सबै जान्छ भनेर त्यसो भनेर चाहिँ गरेको त होइन। भरे लास्टमा त आज फेरि राति मलाई टोकेर एलर्जी भयो। अनि भइसकेपछि त्यो तुरुन्तै फोन गरेको बिहान उठ्ने साथै नानीलाई त यतातिर नि ऱ्यासेस छ, यतातिर ऱ्यासेस त्यो टोकेको ऊ छ, डाबरहरू छ है। त्यो त नानी चिच्चै चिच्चै रुवाएको थियो, त्यो त केही गर्ने कुरै भएन होइन। अनि एकदमै धेरै भयो। अनि भइसकेपछि बिहान फोन गरेको, अनि आज फेरि क्विकली आउँछु भनेर भनिरहेछ। एउटा त्यो चाहिँ गर्दैन है यहाँनिर, एउटा कुरो झुट्टो चाहिँ गर्दैन भनेपछि चाहिँ उनीहरूले वारेन्टी भनेपछि चाहिँ तुरुन्त तुरुन्तै आउँछ। वारेन्टी भनेको थियो, 3 महिनाको वारेन्टी भनेको थियो। त्यसले गर्दाखेरि चाहिँ उनीहरू फेरि आज आउँदैछ। फेरि सामानहरू सबै झिकिसक्यौँ हामीले चाहिँ, भुङ्गा पारेर सबै झिकेर प्याक गरेर अब फेरि अब हामी सामान सार्दैछौँ। सामान सारेर फेरि हेर्नु न, अस्तिको पालि गर्नाले गर्दाखेरि त्यस्तो गर्नाले गर्दा मलाई चाहिँ ब्लिडिङ भयो, सडनली एकदमै ब्लिडिङ भयो है, एकदमै गाह्रो भयो। म आज 6 दिन भयो, 6 दिनमा नि अझै पनि के भर्खर सुत्केरी मान्छे धेरै त्यो लोड सोड उचालेर ओरेर भएर होला एकदमै धेरै ब्लिडिङ पनि भयो। अनि यस्तै छ। अनि मेरो बुढो चाहिँ खाना रेडी, अनि खानासाना खाने भने अनि फेरि अब तुरुन्तै निक्लिने भनेर है। अनि अब कहाँ जाने हो फेरि थाहा छैन। आज चाहिँ पुरुषको झोकले हेर्ने गाइज, मेरो हस्बेन्ड रिसाएको।
कति बेला आउँछ भनेर
त्यो मान्छेलाई फोन। खाटमा बस्न नपाएपछि मान्छेहरू भुइँमा यसरी लाभा रिसी पारेर ढले। टु मच स्ट्रेस भयो क्या।
Honest with you, brother, like sometimes one time, two time, and that's it. Sometimes one time, but it just depends.
Too much stress त्यस्तो।
Yeah.
हाम्रो चाहिँ यो गर्ने मान्छेहरू आइसक्नु भइसक्यो है।
Problem is we have a small baby, so
Yeah, I know, I know.
फेरि गर्दैछौँ हामी। यो सामानहरू केही नपुस नबढ सफा नगर भनेर भनेको हुन्छ।
yeah, yeah.
अब के गर्नु भनेको क्या, के गर्नु यस्तो।
So, brother, like, We shouldn't mop and sweep, yeah.
7 days.
Sweep, no sweep, no mop.
Again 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 7 days.
7 days.
Oh my God.
7 days.
Last week 7 days, again 7 days.
Yeah.
Oh my God. Our home is.
Because what happens when it's dry,
Yeah.
Yeah.
it's still toxic to them.
Ah, yeah. Also,
We are going to town center.
Yeah.
4 hours, what can I do? I don't know. Too much of this little baby.
I don't know.
यसलाई उता पनि हाल्थ्यो।
यो त कसैलाई पनि नपरोस् भगवान्। बाहिर लिएर जाने, अब बाहिर जाने भने तल केमिकल छर्न थाल्यो, केमिकल गर्न थाल्यो, अब जाने भनेर भनेको अब रुवापासी छ यहाँ, अब कसरी जाने अब? छिटो निकाल भन्छ, केमिकलमा राख्नुहुन्न भन्छ। स्ट्रेस भयो नि, पुरै भित्र यस्तो भएर म त रातभरिको निन्द्रा।
ए पेस्ट कन्ट्रोलको मान्छे जान लाग्यो गरेर है। हामी चाहिँ
यो पेस्ट कन्ट्रोलको मान्छेको गाडी है यो चाहिँ यस्तो छ। उनीहरू चाहिँ अब उनीहरू गर्दैछन् है, भित्र गर्दैछ, उनी गर्दैछ। स्मेल बेसरी आयो, केमिकलको स्मेल बेसरी आएर चाहिँ अब हामी चाहिँ बाहिर निक्लिन लागेको हतार हतार। अब खै कता जाने हो थाहा छैन, वेब सेन्टरतिर जाने हो कि दिदीको पार्लरतिर पो गएर बस्ने कि के गर्ने थाहा छैन। एकचोटि दिदीलाई फोन गर्नु पऱ्यो है, फोन गर्नु पऱ्यो।
फोन गरौँ एकचोटि के हुन्छ।
दिदीलाई आइज भने नि पार्लरतिर गएर बस्न पर्ला जस्तो लाग्यो। फेरि उता नि सर्यो भने टेन्सन हुने। बिजोग भएको क्या, अनुहार गति पुरै बिग्रियो। भगवान् कसैलाई नपरोस् है यस्तो त, कसैलाई नपरोस्। हेर्नु एक हप्ता भएन, एक हप्ता भएन, कस्तो निन्द्रा लागेको थियो, आँखा त्यस्तै भए, त्यस्तो गाह्रो भए, मलाई टोकेर त्यस्तै भएछ भने बच्चालाई कस्तो बनाउँछ होला है भगवान्, कसैलाई यस्तो नपरोस्। Be careful and be aware please. यो त एकदमै यस्तो रोग रहेछ, यस्तो रोग रहेछ नि। यस्तै गाडीमा पुरै उनै राखेको हुन्छ क्या, उनीहरूको पुरै कम्पनी नै ठुलो, एकदमै ठुलो ठुलो कम्पनी हुन्छ।
कम्पनी ठुलै हुन्छ।
मुसा मार्ने, कक्रोच मार्ने, सबै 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 मार्ने हुन्छ क्या, यी उडुस मार्ने सबै मार्ने हुन्छ। यी यिनीहरूको चाहिँ कम्पनी नै हुन्छ। उठान आएर।
ड्याङडुङ गरेर कुदिहाल्यो, गयो गाडी।
यस्तो बिजोग छ है,
कति
यस्तो बिजोग भएको छ है।
यस्तो बिजोग त कसैलाई पनि नहोस् क्या प्लिज, कसैले पनि यस्तो आएको कसैको घर हुनेले चाहिँ एकदमै केयरफुल हुनु होला है, यो एकदमै डेन्जर रहेछ।
है। एकदमै फैलिने एउटा सानो उ रह्यो भने पनि।
यस्तो फैलियो नि पुरै
आज बिहान चाहिँ उसलाई टोक्यो होइन, उसलाई टोकेर उ गर्दाखेरि
जान लाग्यो फेरि। सानो जेपमा झ्यालको यत्रो सानो जेप रहेछ, त्यो सानो जेपमा 7-8वटा यति रहेछन् अरे। मेरो बुढोले अहिले भर्खर गएर देखेर आउनुभएको, त्यहाँ त्यसले देखाएको अरे। सानो यति च्याप क्या, त्यो हाम्रो झ्यालको अलिअलि खाँबोतिर ऊहरू हुन्छ नि, झ्यालको यता यता ग्याप हुन्छ नि, त्यस्तो ग्यापमा भेटेको। हेर
टोपी लगाइदिएर हो यसलाई।
ल्यो ल्यो हावा चले यति चिसो छ नि आमा, यति चिसो छ, यस्तो चिसोमा यो बच्चा लिएर कहाँ जाने भगवान्। अगाडि नि गुड्का खानु, पछाडि नि गुड्का खाने त ल मान्छे उडाउने हावा आएको ल हेर्नु ल, यस्तो हुरी हावामा यो बच्चा लिएर हिँड्न कति गाह्रो हेर्नु त, बग्गी नै उडाइदिएला जस्तो गरिरहेछ हावा हुरीले। यस्तो हावा चल्यो, यस्तो हावा चलिन्छ नि हेर्नु त, यस्तो हावा चले बेलामा यो कहाँबाट यस्तो त कसैलाई नपरोस् भगवान्। न्यापिजहरू चेन्ज गर्ने ठाउँहरू एकदम छुट्टै छुट्टै हुन्छ होइन, त्यसले गर्दा म चाहिँ यो बच्चाको लागि चाहिँ न्यापी चेन्ज गर्न अनि म चाहिँ टोइलेट जानलाई यो हुन्छ सपिङ सेन्टरतिर त्यतातिर हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ त्यस्तो त्यस्तो ठाउँ हुन्छ भनौँ न, स्पेसिफिक एरिया छुट्याइदिएको हुन्छ। अहिले चाहिँ हामी न्यापी चेन्ज गर्नको लागि जाँदैछौँ। न्यापी चेन्ज गरेर अनि त्यस पछाडि खानेकुरा अर्को खाना खुवाउने ठाउँ छुट्टै हुन्छ, खुवाएर अनि निक्लिने के। फेरि रोएर जात्रा हुन्छ, चिसो छ बेसरी बाहिर हुन्छ क्या।
ल ल ल
यहाँ चाहिँ टक्क बच्चालाई सुताउने होइन, अनि सुताएपछि अनि त्यस पछाडि चेन्ज गरिदिने, टक्क यस्तो आनन्द हुन्छ। अनि ठुलो ठुलो बच्चाको लागि चाहिँ त्यहाँनिर टोइलेटै हुन्छ, त्यस्तो हुन्छ क्या यहाँ चाहिँ। अनि यो न्यापिजलाई चाहिँ मैले यहाँनिर हालिदिने यसरी चेन्ज गरेको, मैले चेन्ज गरिसकेँ। बुट्समा छिरेर अनि यताउता यताउता टाइम वेस्ट त गर्नु पर्यो, कतिजना होटल बुक गरेर पनि नजाने। अब त्यसै गर्ने, यतै सामान किन्ने, के के गर्ने, नानीको लागि सपिङ गर्ने, उ गर्ने, बस्ने, अब यस्तै गर्ने, सामान हेर्ने, छोड्ने, जाने, किन्न नभए पनि अब यसै टाइम पास गर्ने 4-5 घन्टा अनि घर जाने।
यहाँ चाहिँ के किन आएको तिमी?
यहाँ चाहिँ स्टरलाइजको त्यो सानो नानीलाई स्टरलाइजको त्यो केमिकल किन्न आएको, केमिकल भन्छ के भन्छ, केमिकलै भन्छ त्यो किन्न आएको। यहाँ लिपस्टिक पाउडरहरू हेर्नु, यहाँनिर मेकअपको सामानहरू राम्रो राम्रो हुन्छ, यो फाउन्डेसनहरू हेर्नु। माथि चाहिँ बुढो मार्ला यहाँतिर भित्र अलाउड छैन होला। गर्ने ठाउँ हो होइन,
Please sit in this chair without payment on alarm will sound.
हो बनाउनु रहेछ नि त। यो चाहिँ गर्ने ठाउँ होइन, यो चाहिँ मसाज गर्ने ठाउँ होइन, यो चाहिँ 2 पाउन्डको 5 मिनट अनि 3 पाउन्डको 10 मिनट यस्तो छ यो सबै।
बच्चा बसे बसै छ, बच्चा बसे बसै छ।
अनि आज हाम्रो मसाज गर्ने, घुम्ने, रुने यस्तो भइरह हुन्छ क्या। यहाँ चाहिँ टक्क बच्चालाई सुताउने होइन, अनि सुताएपछि अनि त्यस पछाडि चेन्ज गरिदिने, टक्क यस्तो आनन्द हुन्छ। अनि ठुलो ठुलो बच्चाको लागि चाहिँ त्यहाँनिर टोइलेटै हुन्छ, त्यस्तो हुन्छ क्या यहाँ चाहिँ। अनि यो न्यापिजलाई चाहिँ मैले यहाँनिर हालिदिने यसरी चेन्ज गरेको, मैले चेन्ज गरिसकेँ।
हाम्रो स्थिति चाहिँ यस्तो छ,
यस्तो छ नि के गर्नु, भोक लागिरहेछ त्यस्तै भएर त्यस्तो चिसो फलफुल खानु पऱ्यो यहाँ, सुत्केरी मान्छे यस्तो बच्चा बोकेर।
यस्तो हुन्छ साथीहरू है। धेरै ख्याल गर्नुपर्छ, तर हुने मान्छेले चाहिँ बुझेर पनि अरूको घरमा गएर चाहिँ जानुहुन्न छ भने त्यो निर्मूल नहुने बेलासम्म। हामीलाई नि दिदीले बोलाउनु भएको थियो, बहिनीले हाम्रोमा गएर बस्नु, हाम्रोमा आउनु भनेर भनेको थियो, तर हामी गएनौँ। किन भन्दाखेरि हामीलाई सार्नु छैन क्या, त्यही भएर।
पाउरोटी गम गम खाएर भोक लागेपछि के गर्नु।
पुरै भिजेको छ, अल वेट।
त्यो बिजोग यो चिसो भएर सुकाउन पर्यो के केमिकल छिटेर। यस्तो त मेरो सबैभन्दा दुःख दिने शत्रुलाई पनि नपरोस् भगवान्, कसैलाई नपरोस्। हेर यहाँ केमिकल त यहाँ त लम्बा, मेरी आमा यत्रो पो छ त, यहाँ त पानीको त भल छ त यो।
सबै भिजियो त यो। आमामा, हेर्नु त पानी। के गर्ने होला यस्तो? यो मोप सब केही नगर भने यस्तो छ, अनि यो के गरी गर्ने होला त? यसमा यो डकुमेन्टहरू सबै भिज्यो जस्तो छ। खै गाइस, मरिनी भइयो, बिजोग भयो। चिसोमा सुत्दाखेरि यति धेरै केमिकल हाल्दैछ है। यस्तो चिसोमा सुत्दाखेरि कस्तो हुन्छ होला त? तेरी भए मान्छे ज्यान फुलेर यस्तो भएको बेलामा कस्तो हुन्छ होला त क्या? अब कसरी उ गर्ने होला क्या, निर्वाह गर्ने होला त यो?